हेलो गाइज, नमस्ते and welcome to my new video, new भ्लगमा। आज चाहिँ देख्न सक्नुहुन्छ न्यू गेटअप कोरियाको फ्रेस हाउसबाट फ्रेस खुल्लो जा देख्न सक्नुहुन्छ। काम है कोरियामा आएको भोलिपल्टबाटै डह्रो काम चलिरहेछ। हाम्रो चाहिँ यहाँ भाइहरू हुनुहुन्छ। ल भाइ, भनिदिनु त आफ्नो परिचय।
मेरो नाम चाहिँ प्रमेश पोखरेल। त्यो कोरिया आएको एक वर्ष भयो। त्यस्तै चलिरहेछ कोरिया बसाइ।
कस्तो लाग्दैछ काम?
त्यस्तो होइन, काम सजिलै छ, राम्रै छ, तर कुनै कुनै बेला झ्याउ लाग्छ, त्यस्तै हो, त्यस्तै छ।
है? ऊ उता हुनुहुन्छ हाम्रो सागर भाइ। भाइ बोल्नु त ल।
नमस्ते सबै दर्शकबिनहरूलाई।
खतरा बोलिदिनु।
हामी यहाँ कोरियामा मस्त यहाँ पैसा टिप्ने काम गर्दैछौँ।
महिनाको कति रे?
महिनाको खोइ त्यस्तै दुई तिनवटा पेटीको लागि यहाँ पुरै यस्तो साग टिप्नु पर्ने अरे।
यहाँ पुरै साग हेर्नु यस्तो छ होइन। कोरियाको काम चाहिँ यस्तो हो। कृषिमा चाहिँ मेनु र एग्री भन्ने हुन्छ, हजुरहरूलाई थाहा छ त्यो। एग्रीमा चाहिँ हामी छौँ, यहाँ चाहिँ थाइल्यान्डहरू। एग्रीमा चाहिँ यस्तो काम हो। पुरा यो टनेल होइन, टनेलभित्र चाहिँ यसरी काम गर्नुपर्ने हुन्छ सागहरू।
पनेल पुलिस
अनि यहाँ चाहिँ सोध्नु त भाइ, उनीहरूलाई सोध्नु त,
सोध्नु
के के सोध्नु त? हजुर।
형 폰 일하고 있어 재밌어 없어? 아이 거기 어머니가 비디오로 비디오 보면서 말해.
여기
Say hi.
재밌어 재미없어? Hi hi hello 이래.
Hello.
लजायो अरे।
재밌어 없어 이렇게.
लाज लाग्यो रे, लाज लाग्यो रे गाइज। यहाँ चाहिँ म चाहिँ पुरा हेर्नु यस्तो छ पारा।
हजुरहरू पनि पढिवरी आउन सक्नुहुन्छ। यस्तै छ काम,
यस्तै छ काम, यस्तो
यस्तै छ काम। हजुरहरू पनि पैसा टिप्नको लागि आउन सक्नुहुन्छ यहाँ।
हो त है। हामी पैसा टिप्दैछौँ।
म खतरा बनाइन्छ अब। ल, के भन्नु छ?
के भन्नु
ल भन न ल,
बुढीलाई मिस गर्नु, फ्यामिलीलाई
यस्तै छ सबैजनालाई होइन।
परिवारको कतिको याद आउँदो रहेछ विदेशमा हुँदा?
परिवारको याद भनेको त्यस्तै हो, आइरहेको छ परिवारको यादहरू भनेको। तै पनि याद आए पनि अब आफ्नो कामतिर पनि फोकस गर्नुपर्ने हुन्छ।
उनीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ।
भयो अरे, भयो अरे भाउजू, काट्न चाहिँ भयो भने
फाइनल्ली यस्तै हो, विदेश भनेको यस्तै हो।
मेरो देखाउनु त भाइ, अलिकति।
ब्याङ्क छेमिसा हानको कि?
मैले काटेको कि
भाउजू, काम कतिको रमाइलो लाग्दैछ?
हजुर, एकदम रमाइलो काम। बसी बसी यस्तो होइन, नेपालमा भए मोबाइलको थुन्से बोकेर गुटुटुक कुद्न बस्दा कति पसिना आउँथ्यो। यसो शीतलमा बसेर होइन, मलाई त यसरी बसी बसी काट्न चाहिँ ठिकै लागेन अहिलेसम्म चाहिँ काम।
हजुर
अब हेरौँ, जान्न चाहिँ पर्ने रहेछ होइन,
हजुर।
सबै यस्तो हुँदो रहेछ।
यो चाहिँ अनि अहिले तपाईँ के काट्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यो?
अल्काली होइन, मैले चाहिँ अहिले अल्काली काट्दैछु।
हजुर।
यसरी बसेर यस्तोमा बस्न पर्ने रहेछ होइन। त्यो चाहिँ अटोमेटिक यहाँ जोइन भएको हुँदो रहेछ। कोरियनहरूको चिज हेर्नु यहाँ, यस्तो गरेर चाहिँ काट्न पर्ने।
अनि कोरिया बसाइ कस्तो हुँदैछ भाउजूको?
हजुर,
कोरिया बसाइ कस्तो हुँदैछ?
एकदम रमाइलो भइरहेछ, फ्यामिलीसँगै बस्न पाइरहेछ होइन। आएको भोलिपल्टबाटै ड्युटी सुरु भएको छ, रमाइलो छ।
यो चाहिँ भाउजूले काट्नु भएको हो, सबै भाउजूले काटेको दाईहरू साथीहरूले बाक्सामा हाल्दैछन्।
होइन, काम चाहिँ यस्तो छ हेर्नु, कोरियाको पुरा यो कार्टुन भर्न पर्ने हुन्छ, कति केजी के भन्ने कुरा होइन। यहाँ हाम्रा थाइल्यान्डी दाजुभाइहरूले चाहिँ एकदम गर्दै हुनुहुन्छ। अब हामीले चाहिँ यो अल्काली काटेर भ्यायौँ। अब मेरो छोरी पनि म सँगसँगै काममा हिँडेको छिन् होइन। छोरीको चाहिँ स्कुल जानलाई अब पुरै प्रक्रिया पुरा भएको छैन नि त।
के यो ढाला पल्टिन लाग्यो जस्तो गरिरह्यो।
यहाँ भाइले होइन,
नमस्ते गर, नमस्ते।
मेरो छोरी चाहिँ अङ्कलहरूलाई एकदमै दुःख दिन्छन् होइन। यस्तो हुन्छ नि हेर्नु।
ड्राइभर दाई यसरी लगेर अब एसी हालेर कति तापक्रममा राख्ने भन्ने हुँदो रहेछ होइन, त्यहाँ लगेर राख्ने, बेलुकाको अर्डर चाहिँ बेलुका सप्लाई गर्ने, यस्तो रहेछ कोरियाको काम चाहिँ। टनलभित्र पुरा होइन, त्यो लामो लामो गह्रोमा हेर्नु न त्यहाँ काम भइरहेको छ। यस्तो हाउस त 51-52वटा छ क्या हाम्रो चाहिँ, दुई ठाउँमा गरेर यस्तो छ। ल मलाई चाहिँ एकदमै राम्रो लाग्यो क्या यहाँको चाहिँ प्रविधिहरू होइन। दुःख गर्ने पनि एउटा तरिका हुँदो रहेछ क्या, दुःखै त गर्ने होइन, कसरी गर्ने उत्पादन कृषिमा त गर्ने, तर कुन तरिकाले गर्ने, पुरा टेक्निकल होइन, टेक्नोलोजीको प्रयोग हुँदो रहेछ यहाँ चाहिँ। एकदमै राम्रो लाग्यो। तर त्यस्तो काम गर्दा पनि यस्तो क्या पुरै सेफ्टीमा होइन, त्यस्तो गाह्रो फिल नहुने क्या, भारी बोकेर हिँड्नु नपर्ने होइन, पुरै गाडीहरूबाट बसेर अलिकति बस्ने बानी नहुनेलाई चाहिँ रेगुलर एउटै कामहरू गर्दाखेरि हल्का गाह्रो हुने जस्तो चाहिँ हुँदो रहेछ होइन। तर ठिक छ, पैसा नि त होइन, पैसा कमाउनु छ, सो हल्का गाह्रो त जे कुरामा पनि भइहाल्छ। अलिकति माइन्ड मेकअप चाहिँ त्यही अनुसारको बनाउनु पर्ने रहेछ कि काम गर्नलाई होइन। म काम गर्न आएको गर्नुपर्छ, केही स्ट्रगल गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ भनिसकिन्छ। हजुरहरू यदि कोरिया आउँदै हुनुहुन्छ, मेरो साथीहरू पनि कति आउने तयारीमा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ केही छैन त्यस्तो माइन्डमा, ओहो के होला होइन, अर्काको देशको यस्तो कोरिया गयो भने त यस्तो दुःख हुन्छ अरे, यस्तो दुःख छ आफ्नो ठाउँमा, दुःख छ एकदमै छ होइन, तर आत्तिन चाहिँ हुँदैन। यस्ता टनेलहरू हेर्नु है कति छ, यस्तोमा काम गर्ने हो पुरा होइन,
माटो मुनि भुइँमै भित्र
पैसो क्या पैसो। ल हामी चाहिँ हल्का अलिक काटेर आयौँ। अब यो चाहिँ मु भने होइन, अब मु भनेको मुला एल्मो।
मुला हजुर, यल्मु भन्छ। यसमा चाहिँ यो कालो उडाएन भनेदेखि अहिले गर्मी हुन्छ कि,
यो प्लास्टिकको हाउस मात्रै छ नि त। अब यहाँ कालो, यो कालो हाल्यो एउटा गयो भने चाहिँ शीतल आउँदो रहेछ क्या।
फेरि अस्तिको प्यातीको माग्नु केटाहरूले उडाएको हो तान न।
तर यो अस्तिको माग रहेछ नि साथी है, कसरी तान्ने हो र यो?
यसरी सर्र बनाएर तानिदिएपछि पुरै तान्ने क्या।
सब पुरै उल्टो प्लास्टिक लगाएको छ, तान्ने उसै छैन भनेको। भेटायो भेटाउनु भेटायो।
ल हेर्नु यहाँ कसरी तान्नुहुन्छ भाइहरूले, पुरै तान्दै गएपछि शीतल हुन्छ क्या दिनभरि काम भयो भने हल्का। अब त्यस्तो हाम्रो नेपालमा जस्तो एकदम टन्टलापुर घाममा त्यसरी बसेर काम गर्नुपर्ने छैन क्या, यो लगाइदिएपछि शीतल हुँदो रहेछ होइन। त्यो सब त्यो जोत्नेहरूलाई अब मेरो बुढोले काम गर्नलाई चाहिँ अलिकति गाह्रो छ। अब यो प्लास्टिकको हाउसभित्र यस्तो कालो नलगाइकन गर्नुहुन्छ नि त, अनि अब यहाँ बसेर काम गर्ने उखेल्ने काट्नेहरूलाई चाहिँ सजिलै रहेछ। कस्तो लाग्दैछ तिमीलाई? पढ्न जान पाएन, हाम्रो चाहिँ अब कार्ड बन्ने प्रक्रिया भइरहेछ नि त, त्यस कारणले गर्दा अहिले स्कुल हाल्न मिलेन। नानीलाई मैले चाहिँ यसरी काममै लिएर हिँडिराखेको छु होइन। दादाहरू अङ्कलहरू हुनुहुन्छ, उहाँहरू भएर चाहिँ अलिकति नानीलाई पनि टाइम पास गर्न सजिलो भइरहेको सबै कुरा। यसरी बसिरहेको छिन् मेरो छोरी। ल अब चाहिँ म यो एल्मो उखाल्न थाल्छु है। यो उखाल्न नि ट्रिक चाहिँदो रहेछ। हाम्रो नेपालमा त सुरुमा आउँदाखेरि त मलाई यो झ्याप झ्याप तानिदिने त हो नि के हो र जस्तो लाग्थ्यो होइन, तर एकदम तरिका हुँदो रहेछ यो उखाल्नलाई नि, जान्न पर्ने रहेछ।
राम्रो आयो। ओके भयो, अङ्कलले अब अर्को खिच्छु।
भयो।
ल फोटो खिचिदिन्छु।
भयो।
ल बबी।
ओके।
यो चाहिँ एल्मो उखाल्ने तरिका है।
हजुर,
यसरी पुरा
यहाँ भिडियो बनाएकै बेलामा चाहिँ झन् के खालको मुला हो, के उखाल्दै हुनुहुन्छ बाबु तपाईँ?
मैले एल्मो
हजुर,
भाउजू चाहिँ भर्खर आएर यल्मो
मुला यो यल्मु उखाल्न कतिको जान्नुभयो?
मलाई चाहिँ गाह्रो लाग्यो, यो चाहिँ अलिक गाह्रो हो है। मलाई चाहिँ सुरुको दिनमा चाहिँ मलाई यो सिक्नलाई एकदमै धेरै गाह्रो भयो। अहिले पनि केही केही मिस्टेक भइरहन्छ मेरो चाहिँ। यहाँ यसरी जान्नु पर्ने रहेछ, ट्याक्क मिलाएर के के हो कि यहाँ फेरि थिच्न नपाउने, एकदम स्मुथ तरिकाले होइन।
हजुर।
खोइ
भयो भाउजू।
यस्तो गरेर यस्तो गर्ने होइन, यस्तो गरेर यस्तो गर्ने अनि फेरि यहाँ मिलाएर यसो है। र अब हाम्रो चाहिँ खाना खाने टाइम भयो होइन, 12 बज्यो। यहाँ चाहिँ 12 बजे खाना खाइन्छ होइन। अब खाना खानुको लागि चाहिँ जाँदैछौँ हामी।
युट्युबतिर फेसबुकतिर हाल्यो भने मैले त खिचेँ होइन।
के हुन्छ त होइन?
नहाल है, नहाल।
दुःख भयो नि सँगसँगै गर्दा त। यता हेर्नु हेर्नु।
चलो लागेको चलो। चलो।
होइन? बुढीसँगै हुँदा कस्तो लाग्छ?
चलो। साह्रै नै चोस्यो।
What's your father name?
अङ्कललाई दुःख दिने मान्छे। हाम्रो चाहिँ यहाँ काम सकियो होइन, अब हामी फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ कामको लागि। अब हामी जान्छौँ फेरि। यो चाहिँ सकियो होइन। कति राम्रो हो काम गर्न आएको हात पनि होइन। दामी दामी दिनभरि काम गरेको हात यस्तो छ होइन, केही मतलबै छैन क्या हात गोडा। राम्रो काम गरे नि। अब अर्को ठाउँमा जाने हामी। या अब गाडीमा बसिन्छ, एक ठाउँबाट अर्को ठाउँमा जाने। नो हिँड्न परेगा, गाडीमा गएँगा।
खगिएको फोन थियो।
अब यहाँ
फोन छ अरे।
बेसी पनि छैन।
이다. 벌써 왔구나. 잠깐만. 이게 농장.
चाहिँ कोरियाको खेत रोप्ने होइन, खेती पनि यस्तो हुन्छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो हाउस होला। अब यहाँ काम गर्ने हामी चाहिँ आइसक्यौँ होइन, उता काम गरेर।
물통 내리고. 내려. 응, 안녕.
Mommy.
Camera
Second. Uncle. Hello, guys. I'm testing. Hello. Hello. एकछिन।
ल, मेरो चाहिँ ड्युटी सकियो। अब म चाहिँ घरतिर जान लागेको। मैले चाहिँ 5 बजीसम्म गरेको छु, 8 बजीदेखि 5 बजीसम्म। नानी सानो छ नि त, त्यो भएर चाँडै जान्छु म चाहिँ। दाइ, मेरो हस्बेन्डहरूको चाहिँ अझै 4 घन्टा बाँकी छ।